सीतानाथसमारम्भं रामानन्दार्यमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। जय श्री स्वस्थानी माता, जय बागेश्वर धाम हनुमत तीर्थ, जय सीताराम। हामी आज यस बागेश्वर धाम हनुमत तीर्थमा हामी बसेर स्वस्थानी माताको 25औं अध्याय श्रवण गर्न गइरहेका छौँ। हिजो हामीले 24औं अध्याय श्रवण गरिसक्यौँ र यो बागेश्वर धाम भनेको हिम्मत खण्डको 125औं अध्यायमा व्याख्या गरिएको छ भने हनुमत तीर्थ हिम्मत खण्डकै 146औं अध्यायमा व्याख्या गरिएको छ, जहाँ भनिएको छ बागेश्वर धाम रत्न सरोवरदेखि 1000 धनुष दक्षिण पलासै पलासले भरिएको डाँडा पर्वतमा रहेको छ र यस बागेश्वर धामबाट किलेश्वर महादेव 2 कोस पश्चिम रहनुभएको छ भनेर चाहिँ जुन यस स्थानको पनि जुन किल्ला, दुई किल्ला चाहिँ छुट्याइएको छ भने हनुमत तीर्थको उसमा 145औं अध्यायमा पितामह तीर्थ तथा गोकर्णेश्वर भगवानको महात्म्यमा बताइएको छ। त्यहाँ गोकर्णेश्वर भगवानदेखि चाहिँ हावाका दूरीमा 3 कोस दक्षिण रहेको दुई नदीहरूको सङ्गम स्थल, जहाँदेखि वायव्य कोणमा हावाको जुन नापमा 2 कोस टाढा कोटेश्वर भगवान रहनु भएको छ भनिएको छ। दुई किल्लाबाट के हामी प्राप्त गर्न सक्दछौँ भने दुई किल्लाको कोणमा राखेर हामीले गोकर्णेश्वर भगवानबाट कम्पास र सियो राखेर, कम्पासको सियो गोकर्णेश्वरमा राखेर हामीले 3 कोस दक्षिणको नाप लिएर काट्यौँ र कोटेश्वर भगवानको जुन बाट हामीले पुनः आग्नेय कोणमा चाहिँ काट्यौँ भने, कम्पास राखेर काट्यौँ भने जुन काटिएको भाग छ त्यो स्थान भनेको यही स्थान हो जहाँ हनुमानजीले स्थापना गर्नुभएको भगवान शङ्करको चाहिँ मूर्ति छ भने यसै गरी बाघ ऋषिले स्थापना गर्नुभएको बागेश्वर भगवानको मूर्ति पनि यसै स्थानमा रहेको छ। दुई शिवलिङ्गहरू रहेको यस दिव्य भूमिमा हामी बसेर स्वस्थानी भगवतीको 25औं अध्याय कथा श्रवण गराइरहेका छौँ। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, लावण्य देशमा राजा नहुनाले मन्त्रीहरूले हात्तीलाई सुवर्णको कलश र फुलको माला लिई राजा खोज्न लगाएका थिए। लोकहरूले थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन पाइला कि भने भएन, रमिता र हेरिएला। लोकहरूले थरी थरीका गहना कपडा पहिरी आएर राजा हुन पाइला कि नभए रमिता त हेरिएला भनी हात्तीका नगिच आए अघि पछि हिँड्न लागे। नवराज पनि त्यहीँ पुगेर पछिल्तिर पाटिनेर बसी हेरिरहेका थिए। हरिहरले हात्तीमा प्रवेश गरी नवराज ब्राह्मणको नगिचै गई फुलको माला लगाइदिई सुवर्ण कलशका जलले अभिषेक गर्नुभयो। त्यो देखे लोकहरूले भने, लौ यो हात्ती बौलायो, नत्र यस देशमा क्षेत्रीय कोही छैनन् र यस्ता ब्राह्मणलाई अभिषेक गरियो। कसैले भने हात्ती बौलाएको होइन, तिमीहरू नै बौलाएका हौ। मुखले नबोले पनि हात्ती देवता नै हो। हे मूर्ख हो, ब्राह्मण भए पनि, क्षत्रिय भए पनि, वैश्य भए पनि, शूद्र भए पनि उसका तपस्याले राजा हुन पायो। बिना नारायणको अंश र नारायणले नदिए राजा हुन कसै पाइँदैन। चुप लाग भनी बुझाए। अनि हरिहर प्रवेश भइरहेको हात्तीले नवराजलाई आफ्ना कुम्भस्थलमा राखी दरबारमा लगिगयो। गुरु पुरोहितले नाना रङ्गको वस्त्र अलङ्कार पहिराई सबै सामग्री तयार गरी सुदिन ठहराई त्यसै सरका राजाकी पुत्री लावण्यवतीसित नवराजको विधिपूर्वक विवाह गरी राजा बनाए। मन्त्रीहरूले हे महाराज, अभिषेक भएको छैन, सामग्री तयार छ, सुदिन ठहराई अभिषेक लिन होस् भनी बिन्ती गरे। त्यो सुनि नवराज भन्दछन्, हे मन्त्रीवर्ग हो, मेरी महतारीले नदी अरूका हातको अभिषेक कसरी लिउँ? चन्द्र ज्योति नगरका बाहिर खरको एक झोपडी छ, त्यहाँ गोमा नाउँकी ब्राह्मणी छिन्। ती मेरी महतारी हुन्, चाँडै लिन पठाइदेऊ। यति नवराजले भनेको सुनि मन्त्रीले म आफै जान्छु भनी पालकी नाना वस्त्र अलङ्कार र फौज समेत लिए चन्द्र ज्योति नगरमा गएर गोमा ब्राह्मणीलाई भेटी प्रणाम गरी, हे मुमा महारानी, तपाईँका पुत्र नवराज लावण्य देशका राजा भइबक्स्यो, उहाँको म मन्त्री हुँ। तपाईँलाई लिन पठाएको हुनाले नाना वस्त्र र अलङ्कार आदि लिएर आएको छु। गहना पोसाक पहिरी म्यानामा राज गरी पाल्नुहोस् भनी बिन्ती गरे। त्यो सुनेर गोमाले मनमा आनन्द मानी उनीहरूले ल्याएको गहना वस्त्र पहिरे पालकीमा बसी लाबडे देशमा जान निस्किन्। चन्द्रज्योति नगरका स्त्रीहरूले त्यो थाहा पाएर हेर्न भने कोही कपाल फुकेका, कोही पटुकाको छेउ लतारेका, कोही छोराछोरी रुवाएका, कोही भात खान लाएका पनि त्यसै छोडी यसरी हतपताउँदै निस्के। पालकीमा बसी फौज समेत साथमा भई गएकी गोमालाई देखि हेर सधैँ अर्काको ढिकी जाँतो गरी निर्वाह गर्ने गोमा आज महारानी भई पालकीमा बसी गइन् भनी आफू आफूमा कुरा गर्न लागे। गोमा ब्राह्मणी त्यहाँदेखि गई लाबडे देशका नगेचमा पुगिन्। नवराजले त्यो थाहा पाएर हात्ती घोडा रथ लगी नाचगान बजान गाउँदै सिन्दुर जात्रा गरी दरबारमा लगेर आसनमा बसाली साष्टाङ्ग प्रणाम गरी, हे आमा, तपाईँका तपस्याले र हरिहरका कृपाले आज लाबड्य देशको म राजा भए, धन्य तपाईँको तपस्या, अब अभिषेक पनि दिनुहोस् भने त्यो सुनेर सुदैन ठहराई सुनको सिंहासनमा बसालेर नवराज राजा र लावण्यवती रानीलाई विधिपूर्वक राज्याभिषेक गरिन्। पुरोहित ब्राह्मणलाई भोजन गराए, दक्षिणा दिई विदा गरी हात्ती रथ तयार पारी नाच गान बजान गरी फौज समेत देश यात्रा गर्दै नवराजहरू दरबारमा गए। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायं नवराजा राज्याभिषेको नाम पञ्चविंशोऽध्यायः। जय सीताराम। हामीले आज यस 25औं अध्यायमा के श्रवण गर्न सक्यौँ भने भगवानको कृपा, भगवत कृपा भयो भने जस्तै निम्जरो भए पनि, निर्धन भए पनि, कसैले साथ नदिए पनि, एक्लै रहे पनि भगवानको भक्तिदेखि भगवान प्रसन्न हुनुभयो भने उसले ऐश्वर्य प्राप्त गर्दछ, उसले सम्पूर्ण राज्य प्राप्त गर्न सक्दछ भन्ने जुन हामीले ज्ञान प्राप्त गर्यौँ र हामीहरूले यसबाट के जानकारी पाउँछौँ भने सबै हामीहरूले भगवानको भक्ति गर्नुपर्दछ, भगवत सेवामा लाग्नुपर्दछ, शास्त्रलाई हामीले किन भन्दा शिरोधार्य गर्नुपर्दछ। यही शास्त्रको चाहिँ नि विधि विधान र नीतिहरू नै सबभन्दा यस संसार कल्याणको लागि हुनेछ भन्दै आजको यस श्रवणबाट हामी बिदा लिन चाहन्छौँ र भोलि हामी पुनः 26औं अध्याय लिएर हजुरहरू समक्षमा आइरहेका छौँ। यहाँ हामीहरूले यस स्वस्थानी परमेश्वरीको व्रतकथा धर्मसभा टिभी र रूपराम दास फेसबुक पेजबाट पनि हामी श्रवण गर्न सक्दछौँ। जय सीताराम।